पुर्चौडीमा समस्या चाहिँ के हुन्छ जस्तो लाग्छ तपाईँ? पुर्चौडीको नागरिक पनि हो।
समस्या सामाजिक समस्या हो, यहाँको सामाजिक समस्या हो। मैले देखेको विकास भन्ने कुरा त्यो चाहिँ पूर्वाधारका कुराहरू जो भौतिक कुराहरू छन् त्यो कुरा भनेको समय गतिले चाहिँ अटोमेटिक हुने कुरा हुन्। त्यो चाहिँ कसैले धेरै गर्नुपर्ने मैले गरिहालेँ भन्ने केही पनि छैन। जबसम्म त्यो विकास एडप्ट गर्नका लागि, त्यो विकास उपभोग गर्नका लागि यहाँको नागरिकमा त्यो चाहिँ जब क्षमताको विकास हुँदैन तबसम्म त्यो गरेर पनि अर्थ छैन। तपाईँलाई म एउटा उदाहरण भन्छु। यहाँ चाहिँ हाम्रो 4-5 वर्ष लागेर के अरे प्रशासकीय भवन चाहिँ तयार भएको छ, अब हस्तान्तरणको के अरे हाम्रो उद्घाटनको क्रममा छ। त्यहाँ चाहिँ तपाईँको प्रशासकीय भवन बन्यो, त्यो फोटोमा पनि देख्नु भएको होला, त्यहाँ बनेको छ। हामीले केही कारणले चाहिँ त्यहाँ सार्न सकेका छैन, यो महिनाभित्र सार्ने भन्ने प्लान हो होइन, त्यहाँ सारिरहेका छैन भने अब यहाँको जनताले के बुझेका छन् त? त्यहाँ त्यो भवन त्यो बाहिर चिटिक्क देख्दाखेरि त्यत्रो ठुलो त्यत्रो चाहिँ त्यो 12-13 करोड लागतको चाहिँ पैसाकोले त्यो भवन बनाएको छ, त्यो किन बन्या होला भन्नेमा कन्सेप्ट के छ? के कन्सेप्ट छ भने अब त्यहाँ मजाले त्यो त्यहाँका ठुल्ठुला हाकिमहरू नेताहरू त्यहाँ मजाले ऐस गर्नलाई चाहिँ त्यो बनाया हो भन्ने कन्सेप्ट भएको छ कि। किनभने त्यो लेभलको चाहिँ क्षमता भनौँ न, त्यो बुझ्ने क्षमताको चाहिँ विकास भएको छैन। यस्तै अरू कुरीतिका कुसंस्कारका कुराहरू होइन, जो सामाजिक चाहिँ परिपाटीका कुराहरू छन्, त्यो कुराहरूले गर्दाखेरि मान्छेलाई के गर्छ भने अब चाहिँ त्यो राम्रो चाहिँ स्पिडतिर लैजानुभन्दा पनि भनौँ न अहिलेको विकासोन्मुख चाहिँ उतिर जानुभन्दा पनि अब त्यो के भन्छ ब्याग चाहिँ उ गरिराखेको हुन्छ। जबसम्म शिक्षा स्वास्थ्य र चाहिँ यो रीतिरिवाजको कुराहरू जो छ भनौँ न, यो प्र्याक्टिसको कुराहरूलाई चाहिँ जब चाहिँ उनीहरूको चेतनाको चाहिँ विकासको कुराहरूलाई हामीले चाहिँ लेभलमा ल्याउन सक्दैनौँ तबसम्म यो राम्रो राम्रो विकास भए पनि उनीहरूले त्यसलाई राम्रोसँग परिभाषित गर्न सक्दैन।
नमस्कार, म डी.आर. भट्ट। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सोधपत्र मिडिया र आज हामी पुर्चौडी नगरपालिकामा छौँ र फ्रेममा देखिराख्नु भएको छ पुर्चौडी नगरपालिका प्रमुख प्रशासकीय अधिकृत बिनोद कुमार कुँवर र उहाँसँग आज हामी समग्र पुर्चौडीको विषयमा रहेर छलफल गर्नेछौँ र उहाँसँगको कुराकानी जोडौँ। स्वागत छ हाकिम साहब यहाँलाई।
धन्यवाद, हजुरलाई पनि स्वागत छ।
सन्दर्भ जोडौँ, 2081-82 को आर्थिक वर्ष पनि सुरु भयो। के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ खास गरी?
अहिले अब हामीले भर्खरै 81-82 का लागि योजना तर्जुमादेखि लिएर नगर अधिवेशन सञ्चालन गरेर आवश्यक नीति तथा कार्यक्रम अनि विनियोजन विधेयक आर्थिक ऐनहरू गरेर अब आगामी आर्थिक वर्ष 81-82 का लागि सम्पूर्ण जो चाहिँ आगामी आर्थिक वर्ष 81-82 का लागि सञ्चालन गर्नुपर्ने क्रियाकलापहरूलाई चाहिँ हामी अब यो सूत्रमा प्रविष्ट गर्ने क्रममा छौँ र सँगसँगै चाहिँ अब यो गत आर्थिक वर्षको आलेपदेखि लिएर मलेपको तयारीमा छौँ अहिले हामी।
80-81 को लागि भएका कार्यक्रमहरू, योजनाहरू कतिको सम्पन्न भए त्यो कुराको जोडौँ।
योजनाहरू अब विभिन्न स्रोतबाट विभिन्न तरिकाले चाहिँ सञ्चालन गर्नुपर्ने थियो होइन। त्यसमा चाहिँ हामीले हाम्रो चाहिँ नगरपालिकाको अधिकार क्षेत्रभित्र विनियोजित हुने चाहिँ एक किसिमको थियो भने अर्को चाहिँ सङ्घीय सशर्त प्रदेश सशर्तबाट चाहिँ आएको सम्पूरक विशेष अनुदानतर्फका चाहिँ कार्यक्रमहरू थिए। जसअनुरूप चाहिँ हाम्रो लगभग चाहिँ यहाँको नगरपालिकाको अधिकार क्षेत्रभित्रको जो विनियोजित चाहिँ योजनाहरू थिए, खास गरेर चाहिँ यो उपभोक्ता समिति मार्फत सञ्चालन हुने नै भनौँ न, अब ठुलो ठेकाहरू चाहिँ एक दुईवटा छन्, त्यो पनि सम्पूरक कोषतिर चाहिँ भएका छन्।
हजुर,
त्यो चाहिँ लगभग चाहिँ हाम्रो चाहिँ कार्य सम्पन्न चाहिँ लगभग हाम्रो एकाध काहीँनिर चाहिँ त्यो उपभोक्ताको सानोतिनो विवादको कारणले छुटेको होला, अरू चाहिँ हाम्रो 98% जति चाहिँ सम्पन्न चाहिँ भएको छ योजनाहरू र कर्मागत ठेकाका योजना बाहेक अरू चाहिँ सम्पन्न भइसकेका छन्।
98 भन्नुभयो, जुन त्यो बाहेकका अन्यहरू चाहिँ कस्तो अवस्था?
यस्तो थियो कि अब त्यो सानो सानो योजना 1-1.5 लाखको 2-3 लाखको भन्दा माथिको योजनाहरू थिएनन् त्यो खास गरेर होइन। ती योजनाहरू अब केही चाहिँ तिनीहरूको उपभोक्ताहरूकै विवादको कारण होइन, उनीहरूले चाहिँ आपसमा त्यो के भन्छ उपभोक्ता समितिमै भएर नभएर सम्झौता गर्न नसकेर एक दुईवटा भनौँ, त्यो धेरै त छैनन् होइन, अब 150मा चाहिँ 2-3वटा योजनाहरू होलान्।
सम्पन्न भएका योजनाहरूको पनि भुक्तानी चाहिँ हुन सकेन भन्ने पनि आइरहेको थियो, त्यो चाहिँ के हो?
हो, अब यो कस्तो रह्यो भने हाम्रो चाहिँ त्यही हो, अब योजना चाहिँ अङ्कमा देख्दाखेरि 36वटा चाहिँ उपभोक्ता समितिका योजनाहरू चाहिँ बाँकी रहेका देखिएका छन्। अब त्यो पैसा हेर्दाखेरि 77 लाख रुपियाँ मात्रै छ क्या त्यो, भनेपछि अब सानो योजनाहरू थिए, त्यो के भयो भने अन्तिम आवरमा यिनीहरूले चाहिँ काम गरेको हो।
सानो सानो योजनाहरू
त्यो पनि हामीले त मैले जिम्मेवारी लिएको भनेको पौषको चाहिँ 8 गतेदेखि मैले काम गरेको हुँ प्रमुख प्रशासकीय रूपमा। यहाँ 8 गतेदेखि कुनै योजना पनि सम्झौता पनि भएको थिएन, कार्यान्वयन पनि गएका थिएनन्।
हजुर हजुर।
मैले तत्कालै त्यो चाहिँ रुटिन बनाएर यति गतेभित्र योजना सम्झौता गरिसक्नुपर्ने, यो महिनाभित्र चाहिँ सम्पादन गरिसक्नुपर्ने भनेर तिनलाई एउटा टाइम बन्ड चाहिँ राखेर चाहिँ सम्पन्न गरियो। त्यो गर्ने क्रममा अब त्यो फागुन चैतदेखि नै मैले चाहिँ योजना उपभोक्ताको, खास गरेर उपभोक्ताको योजनाको चाहिँ भुक्तानी दिने चाहिँ मैले रेगुलर काम गरेँ। अरू वैशाख 22 गते आएर चाहिँ हाम्रो पहिलो चरणको चाहिँ जो सङ्घीय सरकारले दिने सामान्यकरण अनुदान थियो त्यो चाहिँ 22 गतेसम्म पुग्यो। त्यसपछिका योजनाहरू अब ढिलो आए। ढिलो आउँदाखेरि चाहिँ अब आउँदैन भन्ने नै आइसकेको थियो परिपत्र त, तैपनि चाहिँ केही चाहिँ पहल भएर केन्द्र सरकारले कि अब त्यो पालिका स्तरको झन्डै चाहिँ 25-30% नै कम दिने हो भनेपछि त त्यहाँ चाहिँ समस्या हुन्छ भन्ने हिसाबले बुझिदिएर चाहिँ केही प्रतिशत चाहिँ बढाउनु भयो उहाँहरूले। 93% चाहिँ सामान्यकरण अनुदान चाहिँ थप्नुभयो पछि। त्यो आएर लास्ट आवरमा आयो, त्यो अब चाहिँ असाढको महिना तपाईँको 15 गते पछिको कुरा हो। त्यतिखेर आउँदाखेरि अब चाहिँ हाम्रो ती सानातिना योजनाहरू जो थियो त्यो योजनाहरूलाई चाहिँ अब स्रोत अनुसारको चाहिँ बाँडफाँड थियो। त्यहाँ हजुरको चाहिँ सामान्यकरण अनुदानबाट भुक्तानी हुने किसिमको एउटा खाले थियो, एउटा चाहिँ राजस्व सङ्घीय राजस्व बाँडफाँडको थियो, अर्को चाहिँ प्रदेश सामान्यकरण भन्ने थियो, अर्को प्रदेश राजस्व बाँडफाँड भन्ने थियो र हाम्रो आन्तरिक स्रोत भन्ने थियो। अब चाहिँ प्रदेशबाट आउने फुकुवा चाहिँ लगभग लगभग बाँडफाँड बाहेकको चाहिँ सामान्यकरण योजनातर्फको कार्यक्रमहरू चाहिँ आएको थियो र त्यो स्रोतको सबै भुक्तानी भयो। सङ्घीयको 7%ले हुन आउने रकमको चाहिँ बाँकी रह्यो, त्यो चाहिँ त्यो रह्यो भने आन्तरिक स्रोत चाहिँ हामीले 94 लाख भनेर चाहिँ अनुमान गरेर चाहिँ योजना बाँडफाँड गरेका थियौँ। त्यो चाहिँ झन्डै तपाईँको 24 गतेको चाहिँ हाराहारीमा हेर्दाखेरि अहिले पछि आएर त अलिकति चाहिँ पछि जम्मा ढिलो जम्मा गरेर पनि चाहिँ अहिले चाहिँ पुग्यो, 30-35 लाख त पुग्यो होला। तर चाहिँ त्योभन्दा अगाडि चाहिँ हाम्रो आन्तरिक कोषमै पनि त्यो पैसा चाहिँ जम्मा हुन सकेन कि यो बर्सातको कारणले, नेटहरू र विद्युतको कारणले गर्दाखेरि बैङ्कले पनि काम गर्न सकेन। त्यो हुँदाखेरि झन्डै चाहिँ अन्त थोरै थोरै रकमको थियो, त्यो 36 मध्ये 8-10 वटा योजना त कन्फर्म चाहिँ हाम्रो आन्तरिक स्रोतबाट समाधान हुने किसिमका योजना थिए, त्यो शीर्षकमा थिए, त्यो सकिन्थ्यो। त्यो नभएर चाहिँ अब त्यो 24 गते पछि चाहिँ आन्तरिक स्रोतमा आम्दानी भयो होइन, अहिलेसम्म भइरहेको छ। त्यो कारणले अब 25 गते हाम्रो चाहिँ सूत्र बन्द भयो। त्यो कारणले त्यो सानोतिनो योजनाहरू चाहिँ तपाईँको पुँजीगततर्फको योजनाहरू चाहिँ हामीले चाहिँ उपभोक्ता समितिलाई चाहिँ दिन सकेनौँ। उनीहरूलाई चाहिँ त्यो कुराहरू हामीले अग्रिम भनिसकेका थियौँ सूचनामा पनि, 20 गतेभित्र यदि फर्चोट गर्न सक्नुहुन्छ भने तपाईँहरू चाहिँ गर्नुहोला, त्यो गर्नुपर्ने, त्यसपछिको चाहिँ जवाबदेही हुने छैन भनेर हामीले सार्वजनिक सूचना पनि गरेका थियौँ। स्रोतकै कारणले खास गरेर चाहिँ त्यो लास्ट आवरमा आएको योजनाहरू चाहिँ सम्पन्न के अरे भुक्तानी सम्पन्न हुन सकेन र
आन्तरिक स्रोतले गर्दा र अब अलि उपभोक्ताहरूले पनि छिटो नगरिदिँदा हो,
त्यो पनि भयो। अर्को राजस्व बाँडफाँडमा भएको पनि चाहिँ भुक्तानी बाँकी नै छ। तपाईँको सङ्घीय राजस्व बाँडफाँड 76% मात्रै फुकुवा छोडेको हो, 24% आएको छैन। त्यस कारणले चाहिँ ठुलो भोल्युम चाहिँ तलब भत्ताको, खास गरेर चाहिँ शिक्षक तलब भत्ता, यहाँको कर्मचारी के अरे करार कर्मचारी तलब भत्ताले पनि ठुलो भोल्युम चाहिँ दायित्वमा देखाएको छ कि अहिले। अब विकास निर्माणको क्रममा मैले भनिहालेँ त्यो 36वटा उपभोक्ताको 77 लाख रुपियाँ छ। अब त्यो भन्नु के भन्नु पऱ्यो, अब 2 लाख हाराहारीका योजना छन् भनेर बुझ्नु पऱ्यो, त्यो कुरा छ।
त्यसको चाहिँ
अनि केही चाहिँ निर्माण कम्पनीहरूको भन्नाले निर्माण व्यवसायीहरूको चाहिँ कर्मागतवालाहरूको चाहिँ केही थिएन, अर्को वर्ष चाहिँ हुन्थ्यो। यो बेला नै के अरे फर्चेट हुनुपर्ने योजनाहरू एक दुई योजनाहरू चाहिँ तिनीहरूलाई त्यो चौपट्यामा त्यो पनि परेका छन्।
दायित्व चाहिँ सारियो जे होस्, अब कहिलेसम्म पाउँछन् तिनीहरूले? काम गरिसकेका छन् होला,
अब यो दायित्व भनेको अब दायित्व सर्ने भनेको के हो भने अब टोटल डकुमेन्टेसन भइसकेर निर्णय समेत भइसकेको, चेक काट्ने बेला स्रोत नभएको कारणले सारिएको हो त्यो। त्यसलाई चाहिँ हामीले अब यो अहिले अर्को वर्षमा दायित्व सार्नलाई प्रक्रियागत कुराहरू अब कोले निकासदेखि लिएर आलेपको कुराहरूमा चाहिँ जानुपर्ने हुन्छ, त्यो सम्बन्धित भौचरहरू प्रमाणीकरण गर्नुपर्ने हुन्छ र महालेखाबाट पनि त्यो सहमति चाहिँ माग्नुपर्ने हुन्छ। त्यो भइसकेपछि हाम्रो नगरपालिकाको अब यो चालु आर्थिक वर्षको चाहिँ आर्थिक अख्तियारीको खाता सञ्चालन हुनासाथ हामीलाई बजेट प्राप्त भइहाल्छ पहिलो किस्तामा, त्यो सबै स्रोतबाट आउने हुन्छ, त्यो त्यति चाहिँ लगभग पुगिजाला र अब त्यो अब यो असोजभित्र चाहिँ पाउने हो।
कहिलेसम्म पाउँछन् भुक्तानी चाहिँ? 4 करोडको हाराहारीमा बेरुजु पनि देखियो,
बेरुजु चाहिँ होला।
के भन्नुहुन्छ?
बेरुजु भनेको त्यो अब गत वर्षको बेरुजु हो होइन। अब यो प्रत्येक वर्ष त्यो देखिन्छ बेरुजु, त्यो त कम हो यो वर्षको त होइन, धेरै पनि देखिन्छ। अब
पहिलाभन्दा त बैतडी जिल्लाका सबै पालिकाहरूले बेरुजु घटाएकै छन्।
कम हो। अब त्यो बेरुजुलाई बुझ्ने अर्थमा चाहिँ सम्झि के अरे बुझ्नुपर्छ होइन। बेरुजुको अर्थ बुझ्नुभन्दा के बुझ्नु पर्यो भने कुनै पनि क्रियाकलाप सञ्चालनका लागि के अरे निश्चित भनौँ न निर्धारित एउटा मापदण्ड हुन्छ होइन, कुनै के अरे कार्यविधि होला, ऐन होला, मार्गदर्शन होला होइन, त्यो अनुरूप चाहिँ गर्नुपर्ने कन्डिसनमा काहीँनिर समय के अरे अनुकूल नभइदिँदा होइन, केही चाहिँ अब कार्यालयको व्यवस्थापनको कमजोरीले, ज्ञानकै कमजोरीले गर्दाखेरि त्यो चाहिँ कुनै एकाध कुराहरू चाहिँ अपुग्ता भयो भने त्यसले चाहिँ यो नियमित नभएको भनेर बुझ्छ कि, बेरुजु भनेको नियमित नभएको भनेर बुझ्छ त्यो क्रम। अर्को कुरा चाहिँ अहिले मैले यो स्थानीय तहमा चाहिँ देखेको चाहिँ यो बेरुजुको चाहिँ कारण के छ भने हतारमा चाहिँ काम गर्नुपर्ने, राजनीतिक प्रेसरमा काम गर्नुपर्ने होइन, त्यो विधि नीतिहरू चाहिँ पूर्ण रूपमा चाहिँ अवलम्बन गर्न नमिल्ने भनौँ न, नसकिने किसिमको चाहिँ देखिएको हुनाले अब कहिलेकाहीँ चाहिँ यस्तो पनि देखिएको छ। अर्को कुरा त यहाँ चाहिँ कानुन सम्मत त्यो सम्मत बनाउनका लागि पनि विधि हुन्थ्यो क्या, हुन त त्यो विधिसम्म पनि अवलम्बन नभएर देखिएको छ।
कानुन सम्बद्ध नहुँदाखेरि चाहिँ
अर्को कुरा चाहिँ यो चाहिँ खास गरेर हाम्रो यो स्थानीय तहमा भनौँ न यो देखिनुको कारण के छ भने खास गरेर यो जो अख्तियारीको कुरो छ होइन, प्रमुख प्रशासकीय कुराहरू जोडिन्छन् त्यहाँनिर, के अरे यो लेखाको कर्मचारीको कुरा जोडिन्छ। त्यो चाहिँ वर्षभरिमा 2-3 महिना पाउने, 2-3 महिनामा वर्ष दिनको जम्मै नीति विधि बजेट हिसाब किताब मिलान गर्दाखेरि चाहिँ त्यो चाहिँ त्रुटि देखि नै रहने किसिमको कारणले गर्दाखेरि यो बेरुजु चाहिँ कायम रहन्छ। कसैले चाहिँ पेस्की लगेर फर्चर नगरिदिँदाको कुराहरू भयो। अब विद्यालयहरूको छ कि खास गरेर त्यसमा बढी भनेको हाम्रो विद्यालय चाहिँ कस्तो छ भने त्यो राष्ट्रपति शैक्षिक सुधार भनेर ठुल्ठुलो चाहिँ कार्यक्रमहरू आएको हुन्छ।
कार्यक्रमहरू आउने,
त्यो कार्यक्रम चाहिँ अन्तिम आवरमा चाहिँ सम्झौता हुने, अन्तिम आवरमा निर्णय हुने, त्यसपछि कार्यान्वयन लागू गर्दाखेरि अब त्यो पैसा चाहिँ के अरे गर्न नसकेपछि फिर्ता जाने कन्डिसनमा अब यो चोर बुद्धि भनौँ न खास गरेर यो भन्नै पर्छ, त्यो चाहिँ विद्यालयको खातामा हालेर रोकेर उसलाई पेस्की चाहिँ बेरुजु देखाइदिने चलन भयो हुनाले हामीले विद्यालयलाई पेस्की बेरुजु देखाउने अनि चाहिँ महालेखाले हाम्रो नगरपालिकाको कोषमा चाहिँ बेरुजु देखाउँदाखेरि त्यो चाहिँ 2-2.5 करोड रुपियाँ त त्यसरी चाहिँ गएको छ कि।
त्यो चाहिँ विद्यालय पछिको कमजोरी भन्ने कि के भन्ने?
होइन, यो सबैको छ, त्यो एउटै विद्यालयको मात्रै भएन।
हजुर,
यो के छ भने अब राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर त अब अहिलेको बजेटमा आइसक्यो भने जेठको 15 गते नै थाहा भइसकेको छ होइन। त्यो भइसकेको भएपछि हामीले चाहिँ अब त्यसलाई चाहिँ बजेट सुनिश्चित भइसकेपछि त भोलि प्रोक्युरमेन्टको लागि त चाहिँ यो आर्थिक वर्षको सुरुवाती महिनाबाट चाहिँ सुरु गरिदिएपछि त नसकिने कुरै भएन।
त्यो त
त्यो प्र्याक्टिसै भएको छैन क्या। त्यो प्र्याक्टिसका लागि के हुने रहेछ भने जसो मानव 10 विद्यालयमा 4 कोठी भवन बनाउनु पर्ने भनेर माथिबाट त विद्यालय तोकेर आउने कुरो भएन। अब यहाँ कार्यपालिकाले अथवा यहाँ शिक्षा समितिले जो छ भनौँ नगर स्तरीय चाहिँ संयन्त्र, त्यसले चाहिँ कुन 10वटा भनेर प्रायोरिटाइजेसन गर्नुपर्ने हो नि टाइममा।
जोडिएका निकायहरूले अभ्यास गरिदिनु पर्ने भयो।
हो त्यो चाहिँ डिक्लेयर नगर्दाखेरि अब कुन विद्यालयको कार्यक्रम स्वीकृत गर्ने त भन्ने कुराहरूमै जाँदाखेरि लास्टमा फागुन चैत वैशाख जेठसम्ममा पनि सम्झौता भएका कुरा छन् कि अब चाहिँ यो हुँदैन। यो कुराहरूलाई चाहिँ अब मैले योभन्दा अगाडि पनि भनिसकेको छु, यो कुरालाई चाहिँ अब जे गर्नुपर्ने काम हो त्यो चाहिँ रुटिनली हुन्छ, त्यो चाहिँ त्यही अनुसार चाहिँ जान्छ र पछि चाहिँ हात तारिएर त्यो चाहिँ अपुग्ताका कुरा, बजेट फुकुवाका समस्या, त्यो कुराहरू चाहिँ नहोस् भनेर चाहिँ हामीले त्यसमा चाहिँ ध्यान दिने प्रयास गरेका छौँ।
81-82 को लागि पनि नीति तथा कार्यक्रम आयो होइन, कतिको व्यवहारिक र वैज्ञानिक देखिन्छ?
हजुर हो, यो चाहिँ कस्तो छ भने योभन्दा अगाडिको प्र्याक्टिस होइन, एकातिर नीति तथा कार्यक्रम हुने, एकातिर चाहिँ हाम्रा विनियोजन हुने किसिमको चाहिँ थियो। तर यो पाला मैले चाहिँ एउटा सिस्टममा चाहिँ ल्याउन के प्रयास गरेँ भने नगर कार्यपालिकाको बैठक नियमित बस्नुपर्छ भनेर 9 गते चाहिँ नियमित बैठक बस्ने भनेर चाहिँ हामीले त्यो रुटिन बनायौँ र आवश्यकताका आधारमा अगाडि पछाडि पनि बस्ने भनेर चाहिँ हामीले त्यो अभ्यास गऱ्यौँ। त्यसमा केही छलफलहरू अब जाने स्टेपहरू कसरी जाने भन्ने कुराहरूमा चाहिँ छलफल हुन्थ्यो। अब केही नीतिगत निर्णयहरू पनि आवश्यक हुन्थ्यो, त्यो चाहिँ भयो।
अब कति समयको अन्तरालमा बस्छ अब?
अब चाहिँ अब यो पहिलो उसमा यो पहिलो हप्तामा चाहिँ यहाँ बसेन होइन, यो चाहिँ अस्ति हाम्रो के अरे प्रमुख मान्छेहरू हुनुहुन्थेन, नगर प्रमुख, आदरणीय नगर प्रमुख र उपप्रमुखज्यू, केही वडा अध्यक्षज्यूहरू चाहिँ बाहिर जानुभएको छ, मन्त्रालयतिर जानुभएको छ होइन, त्यसकारण चाहिँ त्यो भएको छैन। अब चाहिँ उहाँ आउने बित्तिकै यो महिनाको चाहिँ 9 गते बस्नुपर्ने, हामी चाहिँ अर्को टाइम सारेर अर्कोदेखि चाहिँ हामी त्यही निश्चित गते भनेर चाहिँ त्यो गर्छौँ। त्यसका लागि चाहिँ यो नीति तथा कार्यक्रमको लागि त्यो अभ्यास गरियो र नीति तथा कार्यक्रममा विभिन्न चाहिँ विषयगत क्षेत्र विज्ञ भनौँ न सम्पूर्ण वर्गको चाहिँ त्यहाँ आवाज समेटिने गरेर चाहिँ ल्याउनुपर्छ भनेर चाहिँ धेरै टाइम दिएर चाहिँ त्यो अभ्यास गर्न प्रयास गरियो। विभिन्न संवादका कुराहरू, विभिन्न चाहिँ सम्मेलनका कुराहरू पनि राखियो होइन, लक्षित वर्ग सम्मेलनका कुराहरू राखियो, सुझावका कुराहरूलाई चाहिँ मध्यनजर गरेर बनाइएको छ र क्षेत्रगत चाहिँ नीति बनाइएको छ। यो बेला समग्र चाहिँ हुन्थ्यो होइन, अगाडि क्षेत्रगत बनाएको छ, यो क्षेत्रमा टिपिकल गर्नै पर्ने के छ त्यो मात्रै चाहिँ बोल्नुपर्छ भनेर त्यो कुराहरू हामीले राख्यौँ। र विनियोजन ऐन बनाउँदाखेरि अब विनियोजन विधेयक पनि हाम्रो चाहिँ प्रकाशित हुँदैछ वेबसाइटबाट। अब त्यति बेला पनि हामीले चाहिँ विनियोजनका बखत पनि प्रत्येक विषयगतमा छिरेर ल तपाईँले अस्ति नीतिमा बोल्नुभएको कुरा, यो सरकारले चाहिँ व्यक्त गरेको कुरा यो बजेटले भ्याउँछ कि भ्याउँदैन, के के भ्याउँछ भन्नुहोस् भनेर चाहिँ त्यही अनुसारको चाहिँ विनियोजन ऐन पनि त्यही अनुसारको बनाएको छ।
त्यो भयो। अनि स्वास्थ्य प्रमुख भइरहँदा र अहिले प्रमुख प्रशासकीय अधिकृत प्रशासन शाखा सम्हाल्दा कस्तो भइरहेछ?
मेरो आफ्नो चाहिँ उसमा त त्यो अब त्यो प्रमुख प्रशासकीय अथवा स्वास्थ्य प्रमुख, हेल्थ पोस्ट प्रमुख जे भए पनि प्रमुख भने प्रमुख हुन्छ।
प्रमुख हुन्छ होइन, ऊ स्वास्थ्य क्षेत्र मात्रै भयो होइन, सबै प्रशासनिक निकाय भयो नि त।
सबै कुराहरू अब केही कामको चाहिँ ठिक छ, त्यो चाहिँ त्यो ठिक छ, केही कुराहरू चाहिँ सीमितता होलान् होइन, यहाँ चाहिँ अलिकति चाहिँ विरोध भयो, तर चाहिँ सबै कुराहरूको एकै हो कि त्यो चाहिँ वही चाहिँ एउटै हो होइन, त्यो सम्पादन गर्नुपर्ने वही एउटै हो, आचरण एउटै गर्नुपर्ने हो होइन।
विरोध
सबै कुरा अलिकति चाहिँ अब कार्यबोझ बढी र जिम्मेवारी बढी भएको हुनाले जवाबदेहिताका कुरा छन्। अब चाहिँ यो बुझेर नबुझेर होइन विभिन्न चाहिँ प्रश्नका जवाब दिनुपर्ने हुन्छ। अब त्यो प्रश्न आउला, प्रतिक्रिया आउला, त्यसको लागि चाहिँ म चाहिँ तयार छु। तर चाहिँ त्यो वाहियात भन्नाले त्यसमा अब त्यो उयो नगर्नुपर्ने, मेहनतै नगर्नुपर्ने किसिमका पनि प्रतिक्रिया आइरहेका हुनाले अलिकति चाहिँ यो जिम्मेवारी बढ्दै जाँदाखेरि धेरै कुराहरूको ऊ पनि हुने रहेछ, जवाबदेहिता पनि बढ्ने रहेछ भन्ने कुराहरू चाहिँ महसुस गर्छु।
काम गर्न कतिको सहज भइरहेछ?
काम त अब मेरो व्यक्तिगत रूपमा त मलाई त केही अप्ठ्यारो केही छैन होइन, मलाई ठिकै छ। तर चाहिँ यो टिमवर्कको कारण भएको कारणले, टिमवर्क भएको कारणले अब चाहिँ यो के भन्ने, अब त्यो बानी भन्ने कि अथवा त्यो किसिमको चाहिँ माहौल भन्ने कि त्यो सिकाइ भन्ने कि होइन, अब यो गर्नुपर्छ हामीले, त्यही भएर चाहिँ हामीलाई यो अवसर मिलेको हो भन्ने किसिमको चाहिँ मोटिभेसन चाहिँ मेरो टिममा सबैमा चाहिँ भइसकेको, पूर्ण रूपमा भइसकेको छैन।
टिमवर्कमै गरिरहँदा
अब धेरै सुधार गर्नुपर्ने छ। अब उनीहरू बिस्तारै बुझ्लान् होइन। अब त्यो मेरो व्यक्तिगत कोही इन्ट्रेस्ट र मैले व्यक्तिगत स्टन्ट देखाउनलाई पनि त्यो गर्ने होइन भनेर म बेला बेलामा सम्झाउँछु। यो चाहिँ एउटा आचरणभित्रको कुरा हो।
कर्मचारीको कस्तो अवस्था छ? अभावहरू हुने मनपामा छ कि छैन?
अहिले त छैन, अहिले त चाहिँ हाम्रो योभन्दा अगाडिका वर्षहरूमा धेरै अभाव थियो होइन। अहिले कुनै कुनै वडामा वडा सचिवको चाहिँ समस्या छ, अरू चाहिँ यो शाखागतमा चाहिँ लगभग लगभग पुगिसकेको छ होइन, कुनैमा त्यो कमी छैन। अब त्यो वडा सचिवको हकमा अब नयाँ नयाँ लोकसेवाबाट आइराखेको हुनाले चाहिँ त्यो उनीहरूको चाहिँ भन्नु क्षमता विकासको कुराहरू तत्काल नयाँ चाहिँ कामको जिम्मेवारी दिँदाखेरि अलिकति चाहिँ केही प्राविधिक कुराहरूमा चाहिँ छ। अरू त त्यस्तो चाहिँ अहिले कर्मचारीको उपस्थिति अथवा त्यो सङ्ख्याको कारणले समस्या छैन।
कामहरू कसरी गरिराखेका छन् कर्मचारीहरूले? सुस्त दुरुस्त सरल र सहज रूपमा।
केही बुझेको कर्मचारी र केही नयाँ कर्मचारीहरूको र कसैले त्यो बानी बिग्रिसकेको कर्मचारीहरूको फरक फरक दृष्टिकोणबाट चाहिँ कार्य सम्पादन भएको देखेको छु मैले होइन। अब यसमा के छ भने अब नयाँ कर्मचारीलाई केही सिक्न टाइम लागेको हुनाले केही चाहिँ उ छ होइन। अनि यो अब जो काम गर्छ त्यो मान्छे गरिराखेकै छ, उसको स्पिड जस्तो थियो त्यही चाहिँ देखिरहेको छु मैले। म आउने अब स्थानीयमा आएको 73 सालदेखि यहाँ आए हुनाले केही पुरानो चाहिँ कर्मचारी साथीहरू पनि यहीँ छन् होइन, त्यो हिसाबले गरिरहेका छ। कसैको चाहिँ अब नयाँ झन्डै चाहिँ नगरपालिका कार्यालयतर्फको दरबन्दीमा 19 जना चाहिँ सहायक स्तरको नै हो प्रायः होइन, चौथो पाँचौँको 19 जना कर्मचारीहरू थपिनु भएको छ।
नयाँ कर्मचारी चाहिँ कति थपेको छ अहिले? उनीहरूको कार्य सम्पादन कस्तो छ?
अब त्यही त उनीहरू सुरु सुरु कसैलाई 4 महिना 5 महिना भएको छ होइन, कसैलाई भर्खर 1 वर्ष पुग्दैछ, अब असोज कार्तिकतिर पनि आउनुभयो, ठिक ठिकै छ।
कर्मचारी बिदामा बस्ने कतिको गरिन्छ?
बिदा चाहिँ बिदामा अब त्यो प्रायः चाहिँ यहाँको लोकल साथीहरू छन् होइन, अब केही साथीहरू धेरै टाढाको छ होइन, बाहिरको छ। अब त्यति चाहिँ बिदामा बस्ने ट्रेन्ड चाहिँ कमै छ, त्यस्तो केही छैन। अब कहिलेकाहीँ चाहिँ कार्यक्रमहरू हुँदाखेरि धनगढी महेन्द्रनगरहरूमा जानुपर्ने स्थिति आउँदाखेरि होइन, तालिमहरू विशेष हुँदाखेरि त्यसै बिचमा चाहिँ घर सर पुगेर आउने त्यस्तो कुराहरू भएको छ।
नागरिकका गुनासाहरू चाहिँ कतिको आउने गर्छन् कर्मचारीले? यस्तो हो नि त।
नागरिकको गुनासो त्यही त त्यो कुराहरू चाहिँ मलाई सबभन्दा एकदम राम्रो तपाईँले चाहिँ जेन्युन राख्नुभयो कि त्यो प्रश्न। यहाँ चाहिँ बाहिर चाहिँ धेरै बहस चलिरहने, पसलहरूमा बहस चलिरहने, सामाजिक सञ्जालमा चाहिँ बहस प्रतिक्रिया चलिरहने होइन, आधिकारिक ठाउँमा आएर नलिखित नमौखिक कुनै किसिमको अथवा म्यासेजै भनौँ नि, त्यो चाहिँ पोस्टै भन्दा पनि म्यासेजैभित्र पनि आउनुपर्ने, यस्तो हुँदैछ है तपाईँको कर्मचारीदेखि लिएर कार्यान्वयन पक्ष यस्तो हुँदैछ यस्तो हुँदैछ भनेपछि त हामीलाई पनि के हुन्थ्यो भने भोलि त्यो ट्र्याक लिनका लागि भनौँ न त्यस्तो केही छ कि भनेर चाहिँ त्यो हुन्थ्यो।
त्यही त, अलि
वास्तवमा यहाँको चाहिँ अब त्यो त्यही किसिमको क्यापेसिटी भएको पब्लिक हो कि चाहिँ हो त्यो मैले पाएन।
के गलत हुँदैछ भन्ने पनि यता पनि महसुस हुने थियो नि त।
हेर्नुहोस्, मैले पाएन। काहीँ डिबेट हुने बेला, भाषण गर्ने बेला चाहिँ आएका कुराहरू बाहेक मैले चाहिँ व्यक्तिगत उसमा भन्नु कार्यालयको चाहिँ क्षमता विकासदेखि लिएर कार्यालयको चाहिँ सुशासन कायमका लागि चाहिँ त्यस्तो उसबाट आएको छैन। हेर्नुहोस्, यहाँ गुनासो पेटुकाहरू छ होइन, हाम्रो गुनासो सुनाइ अधिकारी छ, अनि चाहिँ यहाँ चाहिँ हेल्प डेस्क छ तपाईँको, अहिले त मिडिया तपाईँ मेल छ होइन, आफ्नो चाहिँ हाम्रो चाहिँ पेजहरू छ विभिन्न छ होइन। त्यो मार्फत चाहिँ यो नगरपालिकाको राम्रो गर्नका लागि यो कुराहरू चाहिँ ठिक छ, यो कुराहरू बिग्रेको छ अथवा यो कुरालाई यसरी गर्दाखेरि राम्रो होला भन्ने किसिमको चाहिँ एकदम न्यून के त्यो व्यवहारिक रूपमा चाहिँ व्यक्तिगत रूपमा चाहिँ आउँदैन त्यो चाहिँ न जनप्रतिनिधिहरूबाट आउँछ न चाहिँ राजनीतिक दलबाट आउँछ न आम नागरिकबाट चाहिँ मैले चाहिँ त्यो पाएको छैन।
व्यक्तिगत रूपमा पनि आउँदैन। यस्तै छ, मलाई यसरी काममा रोक्यो, काम अल्झाउने कामहरू गर्यो भन्ने के
त्यो चाहिँ दुःख लागेको विषय त्यही हो मेरो।
सामाजिक सञ्जालमा चाहिँ अलि विरोधहरू आउँदैन।
त्यो कसैको चाहिँ यस्तो अमुक उसको चाहिँ केही स्वार्थ नपुगेका कारणले त्यसको प्रतिशोधको रूपमा चाहिँ बदला लिने उसले बनाएका जस्ता त्यस्तो कुराहरू देख्छु। त्यसपछि मलाई चाहिँ एकदम मन दुखेर आउँछ। त्यो चाहिँ भएको छैन। हाम्रो चाहिँ हुन त यो नागरिक त्यति अगाडि छैन भन्ने पनि हो होइन, तैपनि अब त्यो विरोध गर्नका लागि कसैको चाहिँ रिस मेट्नका लागि चाहिँ आउने, राम्रो गर्नका लागि नआउने भन्ने चाहिँ त्यो पनि त एक किसिमको अपराध हो नि।
हो, मलाई चाहिँ के लाग्छ भने प्रजातान्त्रिक कुनै पनि निकायले जुनसुकै खालको पनि उहाँले चाहिँ निर्देश नै गर्न खोजिया होइन, गलतको लागि चाहिँ सम्बन्धित निकायमा आएर चाहिँ खबरदारी गर्नु चाहिँ गलत होइन जस्तो लाग्छ।
र आफ्नो ठाउँ आफ्नो माटो बनाउनुपर्छ भन्ने हो। हो, खबरदारी गर्न खोज्यो एकदम हो। तर चाहिँ के हो कुरा भने बिग्रिसकेपछि आउने भयो के, त्यहाँनिर हो कि दुख लाग्ने भनेको त।
भ्रष्टाचार नियन्त्रण गर्न सक्नु भएको छ, सुशासन कायम छ जस्तो लाग्छ, कसरी अनुभव?
लगभग मैले चाहिँ भ्याएसम्म मेरो नजरिया जहाँसम्म पुगेको छ होइन, त्योसम्म चाहिँ खास गरेर चाहिँ नागरिकहरूलाई जो सेवा दिने क्रममा ढिला सुस्तीको कुरा, उनीहरूलाई अन्यलताको कुरा होइन,
भ्रष्टाचार भनेपछि आर्थिकै अनियमितता भन्दा पनि हरेक
त्यो कुराहरूमा चाहिँ भएको जस्तो मैले जहाँसम्म क्याप्चर गरेको छु त्यो चाहिँ मैले चाहिँ त्यति महसुस गरेको छैन होइन। त्यो भएको देख्दाखेरि पनि मैले अन the spot चाहिँ त्यसलाई कसरी समाधान गर्ने चाहिँ प्रयास गरेको छु। आर्थिक हिसाबले चाहिँ अब त्यहाँ धेरै कुराहरू सुनिन्थे होइन, त्यो भित्रका कुराहरू, त्यो व्यक्तिगत आचरणको कुराहरू त्यो भित्र त म पनि जान सकिनँ। तर चाहिँ सेवा प्रवाह गर्ने क्रममा कुनै प्रलोभनका कारणले कसैको काम चाहिँ सहजै गरिदिने, कसैको रोकिदिने भन्ने कुराहरू त्यस्तो म कहाँ त्यो उपभोक्तादेखि लिएर त्यहाँ सेवा गरेको आएको पनि छैन होइन। चाहिँ मसम्म त्यो चाहिँ फेस हुन पनि सकेन। अब त्यो त्यस कारणले मलाई विश्वास त अब त्यसलाई चाहिँ के अरे केही न केही हदसम्म चाहिँ त्यो प्रत्याभूति चाहिँ गर्न सकियो कि भन्ने हो
कर्मचारीहरू नागरिकहरू हाकिम कडा भयो त भन्दैनन्
भन्छन्। तर त्यो मैले भन्छु क्या उनीहरूलाई, तपाईँहरूलाई मेरो व्यवहार बोली होइन, मेरो चाहिँ म कडा बोल्छु, तपाईँलाई चाहिँ
होइन? माथिल्लो निकायको व्यक्ति भएपछि अलि शर्त अलि गर्नुपर्छ होइन, ठुलो
होइन त्यो त व्यक्ति भएपछि त्यो चाहिँ कडा बोल्नुपर्छ भन्दा पनि मेरो नेचुरल्ली चाहिँ त्यही हो होइन। तर चाहिँ तपाईँ राम्रो गरेर देखाउनु न, तपाईँलाई चाहिँ तपाईँ आफै महसुस गर्नुहुन्छ कि यो के रहेछ भन्ने कुराहरू होइन, त्यो चाहिँ भन्छु।
होइन, अलि दबाब दिएर पनि हौस्याएर फुर्स्याएर पनि काम गराउनु पर्ने हुन्छ।
हुँदैन, नमिल्ने कुरामा म कसैलाई दबाब दिन्न होइन, नमिल्ने कुरामा म कसैलाई दबाब दिन्न होइन। अनि जुन कुरा चाहिँ गर्नै पर्ने हुन्छ, जुन कुराको लागि हामीले चाहिँ यो अवसर पाएका हौँ भनौँ न, हामी जस्ता धेरै मान्छेहरू चाहिँ विदेशमा चाहिँ के अरे घाम पानी मृत्यु नभनिकन चाहिँ उ गरिरहेका छन् हाम्रै साथीभाइहरू होइन। हामीले केही न केही अवसर पाएका छौँ, त्यो अवसरको लागि हामीले केही न केही चाहिँ योगदान दिनुपर्छ भनेर चाहिँ त्यो हिसाबले चाहिँ मोटिभेसन हुनुपर्छ भनेर भन्छु म साथीहरूलाई। त्यो चाहिँ आज नदेखिए पनि भोलि तपाईँले गरेको योगदान चाहिँ भोलिको पछि पिँढीले देख्ने हो। आज तपाईँहरूले तत्काल केही चाहिँ बेनिफिट नभए पनि, तत्काल तपाईँले केही नपाए पनि भोलि पाउनुहुन्छ, तपाईँ जस पाउनुहुन्छ, तपाईँको नाम रहन्छ। 2 वर्ष, 1 वर्ष, 1 महिना जति पनि बस्नुहुन्छ त्यहाँ बसेको छाप राख्नका लागि चाहिँ गर्नुपर्छ भन्छु। मेरो चाहिँ त्यो कारणले कडा भनेको त्यही हो क्या, जुन मान्छेलाई चाहिँ काम गर्न अल्छी हुन्छ होइन, काम भन्नाले त्यसलाई चाहिँ पन्छ्याउने किसिमको त्यो हुन्छ, त्यो मान्छेलाई चाहिँ म प्रति चाहिँ धेरै डर चाहिँ भइसक्यो जस्तो लाग्छ मलाई। त्यो एक्सपिरियन्सबाट मलाई थाहा हुन्छ क्या।
पहिला चाहिँ स्वास्थ्यकर्मी, स्वास्थ्यको अवस्था कस्तो छ अहिले? आधारभूत स्वास्थ्य सेवाहरू जनताले पाइराखेको अनुभव गर्नु भएको छ कि छैन?
स्वास्थ्य ठिक छ, अगाडिको भन्दा त धेरै छ होइन। हाम्रो सेवाको चाहिँ के अरे उस पनि सेवा पनि विस्तारका कुराहरू भए होइन। अब जस्तो चाहिँ 10वटा वडामा झन्डै 22वटा चाहिँ युनिटबाट हामीले सेवा दिइरहेका छौँ। जनशक्ति व्यवस्थापनको कुरो, सामग्री व्यवस्थापनको कुरो हामीले नियमित चाहिँ गरिरहेका छौँ। अब कुरा के आएको छ भने जब चाहिँ यो अलिकति चाहिँ यो अब भन्नुपर्ने स्थिति आयो कि तपाईँले चाहिँ अब सोधिहाल्नुभयो, जब ब्युरोक्रेसीले कर्मचारी तन्त्रले एउटा चाहिँ स्पिरिटका साथ, एउटा हौसलाका साथ चाहिँ काम गरेर देखाउनु पर्ने कन्डिसनमा केही चाहिँ चुनौती र केही बाधाहरू देखिए कि जस्तो कहीँनिर चाहिँ कस्तो हुने रहेछ भने केही गर्नुपर्ने मान्छेले नगरेर चाहिँ उसलाई बचाउ गर्ने यदि कुनै तत्त्व भनौँ न, कुनै निकाय त्यसको चाहिँ डिफेन्समा यदि लाग्यो भने उसले गर्नुपर्ने काम पनि बिस्तारै छोड्दो रहेछ कि। यही नगर कार्यपालिका कार्यालयभित्रको कर्मचारीको कुरा गरौँ या त्यहाँ सेवा इकाइका कुराहरू गरौँ होइन, विद्यालयका कुरा गरौँ, त्यो स्वास्थ्य हो काम गर्नेलाई प्रोत्साहन हुनुपर्ने एउटा पाटो त्यो अहिलेसम्म चाहिँ एकदम ग्यापै छ होइन, त्यो भएकै छैन भन्नु पऱ्यो खास गरेर।
काम गर्नेलाई प्रोत्साहन पनि हुनुपर्छ भन्ने,
त्यो गरौँ भन्ने हो। अब यो वर्षदेखि नीतिमा पनि राखेका छौँ हामीले, केही न केही टिपिकल कुराहरूमा चाहिँ हामीले गर्ने भन्ने भएको छ। अर्को चाहिँ के गर्ने हो, नगर्नेलाई चाहिँ के न के उसलाई भनौँ न त्यो ऊ दिनुपर्छ भन्नाले नैसियत दिनुपर्छ, अथवा उसलाई चाहिँ हामीले चाहिँ त्यो वर्गको हो भनेर पहिचानै गर्नुपर्छ भनेर त्यो पक्षमा म लागेको।
त्यसको लागि पनि पछि हट्नु भएन।
तर चाहिँ कहीँनिर अब अनुपस्थितिका कुराहरू होइन, अथवा सेवाप्रतिका नेग्लिजेन्सीका कुराहरू गएको कुरा जब आयो नि लिखित रूपमा या मौखिक रूपमा आउला मेरो टेबलमा आउँदाखेरि मैले चाहिँ उसलाई गर्नुपर्ने भनौँ न के गर्ने एक्सन लिनुपर्ने हो, त्यो कुरा लिने क्रममा चाहिँ के हुने भयो भने उसको डिफेन्समा चाहिँ केही तत्त्व लाग्ने भयो क्या।
त्यसपछि लाग्दाखेरि त्यसपछि त्यो खल्लो हुने भयो, भोलि चाहिँ दुश्मनी हुने भयो भनौँ न। अब खास गरेर चाहिँ राजनीतिक उसबाट पनि ऊ भएर चाहिँ त्यो जाँदाखेरि भोलि त्यो झन् चाहिँ हुने स्थिति भएको हुनाले एउटा चाहिँ त्यो मलाई अर्को दुःख लाग्ने विषय त्यो हो, जब चाहिँ राम्रो राम्रो हो होइन, सुधार्नुपर्ने सुधार्नुपर्ने हो भनेर चाहिँ त्यो क्याटेगोराइज हुनुपर्छ भन्ने हो।
सुधार्नु पर्यो।
सबले त्यो प्रति चाहिँ लाग्यो भनेपछि यो राम्रो काम गर्नका लागि चाहिँ केही समस्या छैन कि।
अहिलेको सरकारले जनताको चाहना भावना अनुसार काम गरेको पाउनु भएको कस्तो, कसरी लिनुभएको,
जनता चाहिँ खुसी छैनन्। जनता खुसी नहुनुमा एउटा के अरे यो कुनै आमुक व्यक्ति अथवा त्यो निकाय मात्रै जोडिएको छैन, देश परिवेश जम्मै कुराहरू जोडिएको छ होइन, केही न केही रूपमा सबै दोषी हुन्। तर चाहिँ नागरिक सबै चाहिँ सन्तुष्टि छैनन्, सबै हुने त कुरै भएन, तर चाहिँ बहुसङ्ख्यक हुनुपर्ने हो।
कसरी काम हुनु पर्यो,
अनि चाहिँ त्यो उनीहरूको चाहिँ जो प्रस्तुति भनौँ न, खास गरेर अहिले छ्यापछ्याप्ती त्यो प्रतिक्रियाहरू देखिरहेका छ, त्यो कुराहरू भइरहेका छैन। यो चाहिँ एकल चाहिँ कसैको टाउकोमा यो चाहिँ जिम्मेवारी भनौँ न, यो अब्जर्भ चाहिँ लाउनुभन्दा अहिलेको परिवेशले त्यहाँ गरेको छ। अब चाहिँ त्यसका लागि के बुझ्नुपर्ने हुन्छ भने त्यहाँ भएको छैन, उता सङ्घमा त यस्तो छ, प्रदेशमा त यस्तो छ, त्योमा त यस्तो छ, हाम्रो त के अरे छैन अथवा हाम्रो पनि हुने हो भनेर त्यसलाई कम्प्रोमाइज गर्दै जानुभन्दा पनि त्यो हुनु हुँदैन, राम्रो हुनुपर्छ भनेर जब मैले लाग्नुपर्ने देखियो, त्यो चाहिँ भएको छैन। त्यो कारणले चाहिँ अब त्यो पब्लिकले त धेरै बुझेर नबुझेर पनि असन्तुष्टि ल्याउला, तर चाहिँ तैपनि यसो समग्रमा हेर्दाखेरि खासै चाहिँ समग्र जनता चाहिँ सन्तुष्ट भए मैले देखेको छैन। हामीले त मैले चाहिँ कर्मचारीको हिसाबले ठिक छ भने आउँला होइन, प्रतिनिधिहरूले चाहिँ जनप्रतिनिधिहरूले पनि हामीले राम्रै गरेको छौँ भन्ने होला, तर मूल्याङ्कन अथवा त्यसलाई चाहिँ अनुभूति गर्ने कुराहरूमा चाहिँ जो प्रत्यक्ष त्यहाँ चाहिँ जोडिएको त्यो मान्छेको चाहिँ मन त्यति चाहिँ खुसी छैन देखिन्छ होइन।
के को बाधा पर्यो, के कारणले हुनसक्छ?
अब यो धेरै परिवेश जोडिएको छ, अब मैले चाहिँ के भन्नु, एकै कुरा छैन होइन, धेरै कुरा छ। अरू यो चाहिँ अहिलेको राजनीतिक उसमा भनौँ न माहौलमा यो चाहिँ तपाईँको सङ्घीय सरकारदेखि लिएर यो तिनै तहमा चाहिँ यो वितृष्णा चाहिँ देखिएको छ। यो
पुर्चौडीमा समस्या चाहिँ के हुन्छ जस्तो लाग्छ? तपाईँ पुर्चौडीको नागरिक पनि हो
समस्या सामाजिक समस्या हो, यहाँको सामाजिक समस्या हो। मैले देखेको विकास भन्ने कुरा त्यो चाहिँ पूर्वाधारका कुराहरू जो भौतिक कुराहरू छन् त्यो कुरा भनेको समय गतिले चाहिँ अटोमेटिक हुने कुरा हुन्। त्यो चाहिँ कसैले धेरै गर्नुपर्ने मैले गरिहालेँ भन्ने केही पनि छैन। जबसम्म त्यो विकास एडप्ट गर्नका लागि, त्यो विकास उपभोग गर्नका लागि यहाँको नागरिकमा त्यो चाहिँ जब क्षमताको विकास हुँदैन तबसम्म त्यो गरेर पनि अर्थ छैन। तपाईँलाई म एउटा उदाहरण भन्छु, यहाँ चाहिँ हाम्रो 4-5 वर्ष लागेर के अरे प्रशासकीय भवन चाहिँ तयार भएको छ, अब हस्तान्तरणको के अरे हाम्रो उद्घाटनको क्रममा छ। त्यहाँ चाहिँ तपाईँको प्रशासकीय भवन बन्यो, त्यो फोटोमा पनि देख्नु भएको होला, त्यहाँ बनेको छ। हामीले केही कारणले त्यहाँ सार्न सकेका छैन, यो महिनाभित्र सार्ने भन्ने प्लान हो होइन, त्यहाँ सारिरहेका छैन भने अब यहाँको जनताले के बुझेका छन् त? त्यहाँ त्यो भवन त्यो बाहिर चिटिक्क देख्दाखेरि त्यत्रो ठुलो त्यत्रो चाहिँ त्यो 12-13 करोड लागतको चाहिँ पैसाकोले त्यो भवन बनाएको छ, त्यो किन बन्या होला भन्नेमा कन्सेप्ट के छ? के कन्सेप्ट छ भने अब त्यहाँ मजाले त्यो त्यहाँका ठुल्ठुला हाकिमहरू नेताहरू त्यहाँ मजाले ऐस गर्नलाई चाहिँ त्यो बनाया हो भन्ने कन्सेप्ट भएको छ कि। किनभने त्यो लेभलको चाहिँ क्षमता भनौँ न, त्यो बुझ्ने क्षमताको चाहिँ विकास भएको छैन। यस्तै अरू कुरीतिका कुसंस्कारका कुराहरू होइन, जो सामाजिक चाहिँ के अरे परिपाटीका कुराहरू छन्, त्यो कुराहरूले गर्दाखेरि मान्छेलाई के गर्छ भने अब चाहिँ त्यो राम्रो चाहिँ स्पिडतिर लैजानुभन्दा पनि भनौँ न अहिलेको विकासोन्मुख चाहिँ उतिर जानुभन्दा पनि अब त्यो के भन्छ ब्याग चाहिँ उ गरिराखेको हुन्छ। जबसम्म शिक्षा स्वास्थ्य र चाहिँ यो रीतिरिवाजको कुराहरू जो छ भनौँ न, यो प्र्याक्टिसको कुराहरूलाई चाहिँ जब चाहिँ उनीहरूको चेतनाको चाहिँ विकासको कुराहरूलाई हामीले चाहिँ लेभलमा ल्याउन सक्दैनौँ तबसम्म यो राम्रो राम्रो विकास भए पनि उनीहरूले त्यसलाई राम्रोसँग परिभाषित गर्न सक्दैन। त्यसको चाहिँ भनौँ न त्यसको परिभाषा नै उनीहरूले चाहिँ फरक बुझ्छन् कि। त्यो भएको हुनाले त्यो चाहिँ त्यो चाहिँ हो।
भौतिक विकासले मात्र केही हुने भएन, सामाजिक रूपमा पनि विकास हुनुपर्छ,
तर जनप्रतिनिधिहरूलाई मेरो आग्रह छ, जहाँको पनि यो चाहिँ जतिले पनि यो सन्देश सुनिराख्नु भएको छ, जब चाहिँ विनियोजनको कुरा आउँछ, बजेटको कुरा आउँछ, त्यति बेला चाहिँ भौतिक विकासका लागि मारामार काटाकाट गर्ने सम्म स्थिति पुग्याउँछन्। तर चाहिँ मेरो नागरिकको लेभल यहाँसम्म छ है, त्यो लेभललाई चाहिँ मैले माथि गऱ्यो भने म आफै चाहिँ राम्रो बन्ने हो, आफै विकास हुने हो भन्ने किसिममा चाहिँ नपुगेको मैले धेरै फ्लोरहरूबाट देखेको छु। त्यो हुनु हुँदैन। जबसम्म चाहिँ मानव विकासको चाहिँ स्ट्याटस राम्रो हुँदैन तबसम्म यो भौतिक विकासले चाहिँ त्यति प्रभाव चाहिँ देखाउँदैन।
प्रभाव पार्दैन।
हो,
मानसिक र सामाजिक रूपमा पनि विकसित हुनु जरुरी छ।
जरुरी छ त्यो चाहिँ
नगरपालिका पनि भाडामा छ, सबै शाखाहरू अहिले भाडामा चलिरहेछन्।
हो।
कहिलेसम्म हुन्छ त्यहाँ?
अब यो हामीलाई अस्ति 2 गते चाहिँ त्यो साँचो चाहिँ दिएर जानुभएको छ होइन निर्माण कम्पनीले।
कम्पनीले हस्तान्तरण गरिसकेको छ पालिकालाई
नै त्यो त हस्तान्तरण त अब आउला होइन, साँचो जिम्मेवारी चाहिँ दिएको छ, हाम्रो सुरक्षाको जिम्मेवारी उसले छाडिसक्यो होइन।
जिम्मेवारी।
अब त्यो हामी यो महिनाभित्र चाहिँ अब केही चाहिँ त्यस्तो अब समारोह नै गर्ने भन्ने भएको छ आदरणीय नगर प्रमुखजीको चाहिँ ऊ होइन, त्यो गरेर अब त्यसलाई पनि हामी निर्माण व्यवसायलाई बोलाउँछौँ, त्यति बेला चाहिँ हुन्छ। अहिले चाहिँ अब त्यो प्रशासकीय कामकाजका लागि सम्पूर्ण चाहिँ स्पेस हुने गरेर चाहिँ बनाएको छ। अब चाहिँ यो वर्षदेखि चाहिँ हामीले त्यही भएर भाडामा पनि यो पाला विनियोजन गरेका छैनौँ कि घर भाडामा पनि अब यो सबै घटाएर कहीँनिर चाहिँ केही आवश्यक भइहाल्यो भने एकाध घरको लागि मात्र चाहिँ एक घरको भनौँ न प्रायः लिने चाहिँ भनेर मात्रै चाहिँ त्यो आवश्यकताको आधारमा अब त्यहाँ त टाढा छ, त्यहाँ आवासीय भवन बनेको छैन, त्यसको लागि मात्रै छ। अरू चाहिँ यो प्रशासकीय सेवाको लागि हामीले घटाइसकेका छौँ।
भवन चाहिँ कतिको ठिक ठाउँमा बने जस्तो लाग्छ?
ठिकै छ ठाउँ त उसरी चाहिँ ठिकै छ होइन,
सबैको हैन पाइक पर्ने
उसरी ठिकै। अब एक नम्बरवटा जहाँसम्म यो फाँटमा चाहिँ जहाँ पनि ठिकै हुन्थ्यो होइन, यो फाँटमा त्यत्रो किसिमको के अरे त्यत्रो लेभल के भन्छ त्यस्तो स्पेसको चाहिँ जमिन पाउने कुरो भएन होइन। सरकारी जमिन अब त्यो नगरपालिकाको स्वामित्वभित्र रहने जमिन त्यति मात्रै थियो। अब यो एक नम्बरवटा भने दसैँ वडाको लगभग सेन्टरमै हो होइन, सेन्टरमा हो, अलिकति चाहिँ यो वडाकै अलि साइडतिर चाहिँ छ र त्यो साइडतिर चाहिँ सहजताको लागि हामीले त्यही भएर प्रशासकीय भवनदेखि सडक स्तरोन्नतिको काम अनि यो चाहिँ मोटरेबल पुलको कामहरू पनि गरेको कारण त्यही हो। त्यसलाई चाहिँ पहिलो प्रायोरिटी राखेर त्यहीँबाट चाहिँ अरू लिङ्केजहरू चाहिँ बढाएको हुनाले त्यति चाहिँ असहज नहोला। अब चाहिँ त्यो भवनको एरिया चाहिँ लाई सुरक्षित गर्नुपर्ने कुरा, त्यसलाई अझ चाहिँ बढी संरचनाहरू छन् अझै बनाउनु पर्ने, त्यो चाहिँ बनाउनु पर्ने छ।
मोटरेबल पुल पनि सञ्चालनमा आयो,
अब आएको छैन, ल जे होस् त्यो भवनको जस्तै छ, तपाईँको चाहिँ त्यो निर्माण सम्पन्न भइसकेको हो होइन।
अब सञ्चालनमा आउनु बाँकी छ।
अब त्यो उद्घाटनको लागि मात्र, अब यो देश त त्यस्तै छ कि उद्घाटनमा अनि त्यो शिलान्यासमा जाने भयो हुनाले अब त्यहाँ अलिकति चाहिँ विलम्ब हुन्छ,
जे होस् अब यता वारपार हुनलाई सजिलो मोटरेबल पुल सञ्चालनमा आउँछ अब।
सजिलो छ। अब आउँछ
र अन्त्यमा मैले सोध्न छुट्याएका कुराहरू हजुरले भन्नै चाहेको प्रश्नहरू धेरै होलान्,
धेरै छैन, अब धेरै भनियो होइन। अब मैले भन्नु केही पनि छैन, मलाई सीमित यहाँ चाहिँ अहिले चाहिँ देश परिवेश मैले जोडिसकेँ होइन। केन्द्रीय नीति नै त्यस्तो किसिमको छ कि यो सङ्घीयता पहिला चाहिँ चाहियो चाहियो भनेर मरिहत्ते गरे, त्यसपछि अब घाँडो भयो घाँडो भयो भनिरहेका छन्, सरापिरहेका छन्। त्यसलाई न व्यवस्थापन गर्न सके, न यसलाई चाहिँ कसैलाई चाहिँ त्यो किसिमले चाहिँ त्यो किसिमको स्ट्रक्चरल चाहिँ बनाउन सकियो। अब यहीँ हेर्नु न तपाईँ चाहिँ प्रमुख प्रशासकीय अधिकृत नभएको के अरे नभएका कारणले, त्यो चाहिँ लेखाको कर्मचारी नभएका कारणले नगरपालिकाका चाहिँ वर्षभरिका काम 2 महिनामा गर्नुपर्ने कन्डिसन देखिया छ। 2 महिनामा कति राम्रोसँग सम्पादन होला त्यसले आफै प्रश्न उब्जाइहाल्यो। र त्यसपछि चाहिँ हाम्रो यस्तो दूरदराजको गाउँठाउँमा चाहिँ नागरिकहरू त्यति सचेत पनि छैनन्, उनीहरूले त्यस्तो ऊ पनि छैन।
सचेत
त्यो कारणले चाहिँ अब त्यो उनीहरू पनि सन्तुष्ट नहुने, स्रोतको पनि चाहिँ भनौँ न कमी हुने अथवा भएको स्रोत पनि चाहिँ अनावश्यक चाहिँ प्रयोग हुने किसिमका।
कमी हुने,
अब यो स्थानीय तहमा काम गर्ने क्रममा कस्तो छ भने अब स्थानीय तह भन्नाले सिधै चाहिँ यो कार्यालय अलग नभइकन एउटा स्थानीय सरकारकै प्रारूप भयो भने एउटा स्वरूप भयो हुनाले प्रतिनिधि सँगसँगै चाहिँ नागरिकका चाहिँ कामहरू गर्नुपर्ने देखियो के कार्यालय प्रशासनिक काम गर्नुपर्ने देखियो। त्यति बेला के भइदिन्छ भने सबै चाहिँ जनप्रतिनिधिहरू सबै कानुन बारेमा चाहिँ विज्ञता भएको त्यो कन्डिसन भएपछि त एउटा किसिमको चाहिँ कोर्डिनेसन हुन्थ्यो। तर चाहिँ यहाँ के हुन्छ भने एउटा प्रतिनिधिले एउटा कुरा बुझिया हुन्छ होइन, अब सेवा प्रदायक के अरे कर्मचारीले एउटा कुरा बुझिया हुन्छ भनेको त्यो कानुनी हिसाबले बुझिया हुन्छ, उनले चाहिँ जनताको त्यो व्यवहारिकताको हिसाबले बुझेको हुन्छ। कहिलेकाहीँ त्यहाँ टक्राव आइदिन्छ क्या, कानुनसम्म चाहिँ गर्न नमिल्ने व्यवहारिक समस्याले चाहिँ नागरिकलाई त्यो जरुरी छ होइन, त्यस कारणले चाहिँ त्यो बाध्यात्मक परिस्थितिहरू काहीँ चाहिँ त्यो चाहिँ अलिकति चाहिँ त्यो तालमेल चाहिँ कुराहरूमा चाहिँ समस्या देखिएको देखेँ मैले मेरो अनुभवमा।
सञ्चालनमा जरुरी,
अर्को कुरा चाहिँ यो जब चाहिँ यो सङ्घीय सरकारले स्थानीय तहलाई दिनुपर्ने जे जे अधिकारहरू हो, जे जे व्यवस्थापन पाटोमा चाहिँ उसले पूर्ण जिम्मेवारी लिनुपर्ने हो, त्यो कुराहरू मैले देखाएको छैन। त्यो कारणले चाहिँ के छ भने काम चलाएको हिसाबले कोही केही दिनका लागि, कोही केही दिनका लागि, अब त त्यो हो।
अधिकारहरू कम भयो भन्ने हो कि
अब अधिकारहरू त कम त भएन, कागजमा त छनै छ नि, व्यवहार त चाहिँ दिनु पऱ्यो नि त, व्यवहार त दिनु पऱ्यो, पऱ्यो कि परेन। अब दशौँ तहको चाहिँ उपसचिव आएर यहाँ चाहिँ प्रमुख प्रशासक हुनुपर्ने हो।
व्यवहारिक त भएन।
अहिले नै कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनका कुराहरू छन्, जहाँ यहाँ त्यत्तिकै चाहिँ रित्तै त्यो कागज पठाएर हामीले चाहिँ जिल्ला समन्वय हुँदै मुख्यमन्त्रीकोमा पठाउनु पर्ने कन्डिसन भएको छ होइन। त्यो कुराहरू भएको छ भने अब समय बजेटका कुराहरू होइन, समयमा चाहिँ दरबन्दीका कुराहरू, सबै कुराहरूले गर्दाखेरि के भन्छ भने अधिकार दियौँ भनेर उहाँ लेख्यो, तर यहाँ चाहिँ व्यवहारमा चाहिँ हामीलाई यो स्थानीय तहलाई सबभन्दा तनाव भनौँ न, यो दैनिक कार्य सम्पादनको कुराहरूमा चाहिँ कर्मचारीलाई सबभन्दा यहाँ दुःख भएको भनेको स्थानीय तहमा के को यो चाहिँ कार्यालयतर्फका कर्मचारी, खास गरेर त्यो सेवा इकाइका तर्फलाई केही भएन उनीहरूलाई, तर चाहिँ यो चाहिँ दैनिक प्रत्यक्ष रूपमा जुन पब्लिकलाई चाहिँ सरकारको सेवा दिनुपर्ने के कार्यालयको भन्दा नि सरकारको सेवा दिनुपर्नेमा चाहिँ समस्या छ।
अब सरकारले पनि सबै अधिकारहरू स्थानीय तहलाई दियो, तर त्यसको लागि आवश्यक जनशक्तिहरू सबै
टुलहरू भनौँ न, खास गरेर त्यो टुलहरू र समय सापेक्ष चाहिँ त्यो कुराहरू चाहिँ भएको छैन, त्यो कारणले चाहिँ त्यो देखिएको छ।
भएन।
अरू त ठिकै छ। अब मैले चाहिँ बुझेको यो मेरो छोटो अनुभव हो होइन, मैले यो अनुभव लिनुपर्ने पर्ने थियो, मैले चाहिँ यो अनुभव लिएँ। तर चाहिँ यो कुरालाई चाहिँ समाधान गर्नका लागि अब नीतिगत रूपमै सरकारले चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने देखिन्छ।
अन्त्यमा छोटोमा भनिदिनु, दर्शक र हामीलाई हेरिरहनुभएका पालिकावासीहरूलाई के भन्नुहुन्छ?
सम्पूर्णमा धन्यवाद, यो धैर्यताका साथ चाहिँ मेरो कुराहरू सुनिदिनु भएको छ। देशभरमा चाहिँ यो सङ्घीयतापछि स्थानीय तहहरूका राम्रा नराम्रा विभिन्न कुराहरू चाहिँ आइरहेका हुन्छन् होइन। अब त्यो वास्तवमै नागरिकलाई चाहिँ शास्ति दिनुपर्छ, नागरिकको चाहना के हो र त्यसलाई चाहिँ किन सम्बोधन गर्नुपर्छ भन्ने त कसैको चाहिँ उसको चाहिँ हुँदैन होला। तैपनि काम गर्ने क्रममा विभिन्न चाहिँ परिबन्ध, विभिन्न चुनौतीका कारणले नागरिकले सोचे जस्तो चाहिँ भनौँ कार्यालय कर्मचारी या जनप्रतिनिधि, अहिले त अब स्थानीय सरकार भन्छ होइन, तिनीहरूले चाहिँ गर्न सकेको छ भन्ने मलाई लाग्दैन, त्यो चाहिँ छैन। तैपनि यही विषम परिस्थितिबाट पनि केही न केही चाहिँ केही भएको छैन भन्दा पनि केही न केही चाहिँ भएकै छ भन्ने मलाई लागेको छ। र चाहिँ त्यो कुराहरू यदि गर्नै पर्ने कुराहरू, बसमै भएको कुराहरू जो सकिने नै थियो त्यो कुराहरू चाहिँ यदि हुन नसकेको भएपछि त्यसको लागि हामीले जिम्मा लिनुपर्ने हुन्छ। र चाहिँ कार्यान्वयनको क्रममा कुनै चाहिँ राम्रो तरिकाले गइराखेको स्थिति छैन, त्यो गर्न सकिन्थ्यो भनेर चाहिँ यदि आम नागरिकदेखि लिएर बुद्धिजीवीलाई यदि अवगत हुन्छ भने तत्कालै त्यो काम बिग्रेर त्यसलाई चाहिँ ठुलो चाहिँ भाइरल चाहिँ ऊ बनाउने भन्दा पनि त्यसलाई चाहिँ त्यो जाने बेला नै भनौँ न, त्यो चाहिँ त्यो मार्गमै चाहिँ उसलाई चाहिँ राम्रो मार्गदर्शन दिएर त्यसलाई चाहिँ राम्रो सही ट्र्याकमा चाहिँ ल्याउनको लागि चाहिँ हरसम्भव चाहिँ यहाँहरूले चाहिँ सुझावको रूपमा, प्रतिक्रियाको रूपमा, सल्लाहको रूपमा चाहिँ राखिदिनु भयो भने काम गर्ने हौसला पनि बढ्छ, भोलि गरेको त्रुटि पनि देखिँदैन र त्यसको चाहिँ जस पनि पाइने र के अरे कर्मचारीलाई देखि लिएर जनप्रतिनिधिलाई चाहिँ राम्रो पनि हुन्छ, भोलि हौसला पनि हुन्छ। अब यो हौसलाको कुराहरू चाहिँ हेर्ने हो भने अहिलेको जम्मै चाहिँ मेरो विचारमा चाहिँ जनप्रतिनिधिदेखि लिएर कर्मचारीहरू सबै डिप्रेसनमै छन् कि, प्रायः सानोतिनो डिग्री होला डिप्रेसनमै छन्। तर चाहिँ गराइ के हो भने एकाले चाहिँ गर्ने खुसी छैन, गुनासो चाहिँ छैन, अपेक्षा धेरै भएका कारणले हामीले त यो अब त्यो भाषण पनि त्यस्तै सुनियो कि अहिलेको राजनीतिक परिवेशमा अब त के के पो गरिसक्यौँ हामीले, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्यो, यस्तो आइसक्यो, उस्तो आइसक्यो भनेर सुन्यो।
काम जति गरे पनि जनताहरूको चाहिँ गुनासो चाहिँ कम भएन।
तर त्यसको अभ्यास चाहिँ के भयो भने एक्सर्साइज चाहिँ के भयो, अपुरो भयो। अपुरो हुँदाखेरि त अब अपेक्षा भन्दा त त्यो उपलब्धि त धेरै कम हुने भयो। अपेक्षा र उपलब्धिको चाहिँ जब तालमेल मिलेन त्यसपछि असन्तुष्टि नै असन्तुष्टि हुने भयो होइन। विभिन्न किसिमको चाहिँ अब सम्बन्धका कुराहरू त्यो चाहिँ हुने भयो, त्यो कुराहरू चाहिँ होस्। अब चाहिँ एकदम समाजलाई सभ्य र समाजलाई एउटा व्यवस्थित हिसाबले लैजानका लागि हर नागरिकदेखि लिएर ओहदामा भएका नभएका सम्पूर्ण नागरिकहरूको चाहिँ बराबर जिम्मेवारी हो। त्यो चाहिँ कसैले केही अधिकार थप पाएको होला, केही चाहिँ कसैले अधिकार कम पाएको होला, त्यो अधिकारसित जोडिएको कुरा छैन कि यहाँ जिम्मेवारी कर्तव्यनिष्ठतासित जोडिया हुनाले आम पुर्चुणीवासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक आग्रह के छ भने यदि पुर्चुणीलाई राम्रो देख्न चाहनुहुन्छ भने तपाईँ आफूबाट के राम्रो गरेको चाहिँ तपाईँ उदाहरण देखाउनुहुन्छ त्यो देखाइदिनुहोस्, सबैले देखाउनु पर्ने बाध्यात्मक स्थिति सिर्जना गरिदिनुहोस्, पुर्चुणी आफै बन्छ। नत्र त्यो बकमफुसे कुरा गरेर अर्कोको कुरा काटेर चिया पसलमा, भट्टी पसलमा, बजारमा चाहिँ त्यो बोलेर चाहिँ त्यसको उपलब्धि हुने र त्यो कुराहरू चाहिँ आउने मलाई चाहिँ लाग्दैन।
जनप्रतिनिधि, जनता र कर्मचारी सबैको एकदमै समन्वय हुनुपर्छ।
साझा दायित्व, समन्वयका साथ साझा जिम्मेवारी हो भनेर काम पनि कर्म पनि त्यही अनुसारको चाहिँ त्यही सहभागितामूलक चाहिँ गर्नु पर्यो, तब चाहिँ देखिन्छ। त्यो चाहिँ यदि भएन भनेपछि यो जति स्रोत आओस् जति व्यवस्था होस्, हो त्यही हो, मिक्स गर्नु पर्यो त्यो कुराहरूलाई, कम्प्लेक्स जानु।
सबैको आफ्नै जिम्मेवारी छ, त्यही जिम्मेवारी वहन गर्नु पर्यो। समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद।